प्रमुख अतिथि तथा सम्पूर्णमा मेरो तर्फबाट आज प्रजातन्त्र दिवसको शुभकामना। म सृजना रावत, नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय फ्लिटको विमान चालक। म बुवा धनबहादुर रावत र आमा रावतको छोरी। सर्वप्रथम त यो कर्णाली उत्सवको आयोजक टिमलाई आफ्नो एक्सपिरियन्स सुनाउने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो जन्म सुर्खेतको वडा नम्बर 6 वीरेन्द्रनगरमा भएको थियो र मेरो पढाइ सुर्खेत स्थित आदर्श राज मेमोरियल बोर्डिङ स्कुलबाट सुरु हुँदै होराइजन एकाडेमी हुँदै 2063 सालमा भएको एसएलसीमा महिला तर्फबाट टपर र समग्रमा सेकेन्ड टपर भएर कालागाउँ स्थित एसओएस हर्मन माइनरबाट सम्पन्न भयो। एसएलसी दिँदा दिँदै मैले विमान चालक हुने सपना बुन्न थालिसकेको थिएँ र यसै अनुरूप म उच्च शिक्षाको लागि काठमाडौँ पुगेँ। काठमाडौँमा हजारौँ विद्यार्थीहरू अप्लिकेन्ट भएको ठाउँमा 80 जनाको सिट थियो र त्यहाँ कम्पिटेटिभ एन्ट्रान्स इक्जाममा नाम निकाल्दै मैले प्लस टूमा सेकेन्ड भएर सानो ठिमी भक्तपुर स्थित SOS Hermann Gmeiner higher secondary स्कुलबाट आफ्नो प्लस टूको शिक्षा सम्पन्न गरेँ। भाग्यवश मेरो जन्म छोरीलाई पढाउनुपर्छ, अगाडि बढाउनुपर्छ, समाजमा चिनिने लायक बनाउनुपर्छ। लैङ्गिक रूपमा ऊ छोरी भएर जन्मे तापनि सर्वप्रथम त ऊ मेरो सन्तान हो र उसलाई अरूले जस्तै ठुलो सपना देख्ने, आकाशमा उड्ने सपना देख्ने लायकको बनाउनुपर्छ र त्यसलाई पुरा गर्ने कर्तव्य हाम्रो हो भन्ने विश्वास राख्ने घर परिवारमा भयो। हो, पाइलट पढ्ने रहर त मेरो थियो, तर त्यसलाई पुरा गर्ने सपना म लगायत मेरो बुवा आमा र मेरो घरको हरेक सदस्यको थियो। अनेकौँ आर्थिक कठिनाइको बावजुद मेरो बुवा आमाले मलाई पाइलट पढ्न पढाउने निधो गर्नुभयो र 18 वर्ष नपुगेकी म साउथ अफ्रिकाको जोहानसबर्ग स्थित फ्लाइट ट्रेनिङ सर्भिसेस स्कुलमा मेरो पाइलट ट्रेनिङको लागि पुगेँ। मेरो ट्रेनिङ 200 घन्टाको थियो भने त्यहाँ लगभग 15 देखि 16वटा इक्जाम दिनुपर्ने थियो र हरेक इक्जाम पास हुनको लागि कम्तीमा पनि 75% मार्क्स ल्याउनै पर्ने थियो र म कुनै पनि इक्जाम विफल नभई सरासर पास गर्दै त्यहाँ पनि 9.5 महिनाको छोटो अन्तरालमा त्यो बेलामा सबभन्दा अगाडि ट्रेनिङ सकाउने विद्यार्थी हुन पुगेँ र त्यसबाबत मैले मेरो विद्यालयबाट र मेरो गुरुहरूबाट अत्यन्त धेरै वाहवाही पनि पाएँ। त्यो अप्रिसिएसनका साथ म खुसी हुँदै आफ्नो ठाउँमा फर्किएँ। म मनबाट अत्यन्त धेरै खुसी थिएँ म पाइलट भइसकेँ भनेर। र म घर फर्किँदा मेरो बुवा आमा लगायत मेरो छर छिमेक गाउँ समाज सबैजना अत्यन्त खुसी र प्राउड हुनुहुन्थ्यो। तर यसअघि आउने सङ्घर्षको बारेमा म लगायत मेरो घर परिवारलाई अलिकति पनि हेक्का थिएन। एभिएसन फिल्डमा त्यो बेलामा सुर्खेतबाट कोही पनि प्रतिनिधित्व नहुँदा, यसअघि कसरी बढ्ने भन्ने कुराको सर सुझाव दिने मान्छे नहुँदा हामीले धेरै सङ्घर्ष गर्नु पर्यो र हरेक पाइलामा धेरै ठोकरहरू पनि खानु पर्यो। मेरो डकुमेन्ट्सको फाइल बोक्दै म लगायत मेरो बुवा आमा एउटादेखि अर्को एयरलाइन्सको ढोकासम्म नदेखाएको दिनहरू पनि थिएन। तर म मनमा विश्वस्त थिएँ कि मेरो परिश्रमले एक दिन फल अवश्य ल्याउनेछ भनेर। र त्यो मुस्किलको घडीमा मैले आफूलाई विचलित हुन दिएन र फर्दर पढ्ने निधो गर्दै वीरेन्द्रनगर मल्टिपल क्याम्पसमा मैले बिबिएस पनि जोइन गरेँ। मैले मेरो ब्याचलर्सको पढाइ अगाडि बढाउँदै गर्दा नेपाल वायु सेवा निगमले भेकेन्सीको अनाउन्समेन्ट गर्यो र त्यसमा पनि 200 भन्दा बढी पाइलटहरूले अप्लाई गर्नुभएको थियो र लोकसेवाको इक्जाममा पहिलो चरणमा 24 जना र अन्तिम चरणमा 10 जनाको नाम निस्किँदा एक म पनि थिएँ, कर्णालीको छोरी म सृजना रावत पनि थिएँ र यसरी मेरो नेपाल वायु सेवा निगमसँगको उडानको यात्रा सुरु भयो। सुरु सुरुको दिनहरूमा मेरो आशा अनुसारको कार्यव्यस्तता हुन सकेन। त्यो कुराले पनि मलाई समय समयमा अप्ठ्यारो गराइ नै रहन्थ्यो।
म खुसी थिएँ, मेरो घर परिवार खुसी हुनुहुन्थ्यो कि मेरो छोरी नेपाल वायु सेवा निगमको पाइलट भयो भनेर। तर त्यो खुसी सँगसँगै मेरो जीवनको अर्को सङ्घर्ष पनि सुरु भएको थियो। म छोरी मान्छे, मेरो घर परिवार छोडेर काठमाडौँ जस्तो बिरानो ठाउँमा एक्लै बसेर जागिर खाँदै आफ्नो कामलाई अगाडि बढाउने काम त्यति सहज त थिएन। तर मैले कुनै पनि मुस्किल घडीमा आफूलाई विचलित हुन दिएन। दिनभरि उडान भरेर घर आउँदा ए भोकाएछौ भनेर खाना दिने मान्छे हुनुहुन्न थियो। कहिलेकाहीँ आज मलाई अल्छी लाग्यो, ल आज मेरो काम गरिदिनु न त तपाईँले भन्ने अर्को कोही पनि आफ्नो आफन्त नहुँदा जिन्दगी त्यति सजिलो त थिएन। तर पनि मैले मेरो कामलाई भगवान ठानेर इमान्दारीका साथ मेरो काम सधैँ गरि नै रहेँ। र यसैबीच नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय फ्लिट एयरबस A320 को ट्रेनिङको लागि मलाई इन्डोनेसिया 2 महिनाको लागि पठाइयो र त्यो ट्रेनिङमा पनि मैले आफ्नो फुल एफर्ट लगाएर 2 महिनाको ट्रेनिङ सकिँदा मेरो इन्स्ट्रक्टरहरूले एकदमै धेरै अप्रिसिएट गरेर वाहवाही गरेर मेरो ट्रेनिङ सकेर म नेपाल फर्केँ। म फेरि पनि अत्यन्त खुसी थिएँ। मैले जे जे चाहिरहेको थिएँ त्यो ढिलै भए पनि सबै कुरा पाइ नै रहेको थिएँ भनेर। तर अचानक विश्वभरि कोभिड-19 को महामारी आयो र मेरो इन्टरनेसनल लाइसेन्स एन्डोर्स हुनभन्दा अगाडि नै लकडाउन सुरु भयो। त्यो लकडाउनले मलाई केही पछाडि त पार्यो मेरो करियरमा, तर त्यति बेला पनि मैले आफूलाई बिथोली लिन दिएन। मैले सँगसँगै आफ्नो मास्टर्स पनि जोइन गरेँ र यही अन्तरालमा मैले मेरो MBA पनि सकाएँ। र कोभिड चल्दा चल्दै मेरो जीवनले अर्को पाटो फेर्यो र मेरो विवाह भयो। भाग्यवश मेरो श्रीमान पनि यही फिल्डको हुनुहुन्थ्यो र भनिन्छ एउटा नारीले एउटै जन्ममा 3टा जन्म लिन्छ।
यहाँ ल्याइदेऊ न मान्छे।
मैले मेरो दोस्रो जन्म लिएको थिएँ, तर दोस्रो जन्म लिए तापनि मेरो पहिलो जन्ममा जस्तै म फेरि पनि भाग्यमानी नै भएँ। मेरो श्रीमान एउटै फिल्डको भएको भएर मलाई मेरो नयाँ परिवार र मेरो नयाँ श्रीमानबाट पनि निरन्तर आशा, भरोसा र अगाडि बढ्ने विश्वास मैले पाइ नै रहेँ। र यसै गरेर मैले आफ्नो काम गरिराख्दा नेपाल वायु सेवा निगमको तर्फबाट नेपालको इतिहासमा भएको पहिलो सम्पूर्ण महिला क्रुले गरेको फ्लाइटको ऐतिहासिक क्षणमा म भाग लिन पाएँ र ककपिटमा रेस्पोन्सिबिलिटी लिनको लागि म र क्याप्टन भावना पन्त थियौँ। र यो फ्लाइट सम्पन्न हुँदा नेपाल सँगसँगै देश विदेशभरि नै एकदमै धेरै ख्याति कमायो र यसले मलाई आफ्नो काममा अझ धेरै प्रोत्साहन दियो। यस फ्लाइट बापत तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेस पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत अन्य शीर्ष नेताहरू र सङ्घ संस्थाहरूबाट सम्मानित हुने अवसर पनि पाएँ। र म आफ्नो काम त्यति बेलादेखि अहिलेसम्म निरन्तर इमान्दारीका साथ गरिरहेको छु र आफ्नो काम गरिराख्ने क्रममा काम राम्ररी गर्दा काम काम मात्र नभएर एउटा मनोरञ्जनको पाटो पनि बन्छ भन्ने कुरा मैले हरेक दिन महसुस गरिरहेको छु। कुनै बेलामा जुन देशहरू मेरो लागि एकादेशको कथा थियो, सपनाको संसार थियो, मेरो ड्रिम कन्ट्रीहरू हुने गर्थ्यो, अहिले मैले काम गर्दा थुप्रै देशहरू आफ्नो कामकै सिलसिलामा घुम्ने मौका पाइरहेको छु।
यो कहिले आउने कर्णालीको पहिलो महिला क्याप्टन र नेपालबाट दुई तीन महिलाले जहाज उडाएको के एउटा त्योमध्ये फर्स्ट
र नेपाल वायु सेवा निगमले गर्ने सेड्युल फ्लाइट बाहेक अन्य कुनै नयाँ ठाउँमा हुने चुनौतीपूर्ण फ्लाइटहरूलाई पनि म हरेकचोटि स्वीकार गर्ने गर्छु।
हजुर कहिले फर्किनु भन्नुभयो अरे? पर्सि। भोलिसम्म यहीँ बस्नुहुन्छ होइन?
र अस्ति भर्खरै पनि चाइनाको सेन्याङ भन्ने नामक ठाउँमा फ्लाइट गरेर म भर्खरै फर्केर दुबईको उडान भर्दै म सुर्खेतसम्म आइपुगेकी हो।
पर्सि चाहिँ काठमाडौँ जानुहुन्छ। टिकट भोलि गर्छु पर्सि गर्छु हुन्छ। त्यही त नै अरू कसैले होइन भन्नुभएको छ।
र एभिएसन एउटा यस्तो मात्र फिल्ड हो जहाँ अफिस आकाशमा हुन्छ र मेरो अफिस आकाशमा छ।
मलाई त्यो कमल सरले भन्नुभएको थिएन, म होइन देखाउँछु, म भनिदिइहाल्छु नि त्यो चाहिँ।
र कहिलेकाहीँ 35,000 त कहिले 36,000 त कहिले 38,000 फिटको उचाइमा कहिले ब्रेकफास्ट, कहिले लन्च त कहिले डिनर गर्ने अनुभूति म हरेक दिन गरि नै रहेको छु र त्यो पनि आफैमा अति नै सुन्दर छ।
वैशाख जेठतिर अरू दसैँ तिहारको बिचमा यही कर्णाली कुडाकोटमा एउटा ब्यानर राखेर एक 2-3 घन्टाको एउटा पनि गरौँ क्या त्यता।
र कहिलेकाहीँ मेरो उडानमा हाम्रो कर्णाली क्षेत्रबाट पाल्नुहुने यात्रुहरूले जुन माया मलाई देखाउनुहुन्छ
हर्दीकोमा एउटा, जुम्लामा एउटा, होइन, हजुरहरूले हामी यहाँ आउँछौँ, त्यो भन्नाले त्यो अलिकति गाउँ गाउँमा पनि कुराहरू हुन्छ। अहिले एटलिस्ट कहीँ सकिन्न, हजुरको अफिस भएको एरिया छ नि, साह्रै राम्रो ठाउँ छ क्या त्यो अग्लो ठाउँ, साह्रै राम्रो
त्यसले म र मेरो घर परिवारलाई अझ धेरै आशा र अगाडि बढ्ने हौसला दिन्छ।
यो कहानीको वाचक त म हो, विमान चालक त म हो, तर यो कथा म सँगसँगै मेरो बुवा आमा र मेरो घर परिवारको पनि हो।
2-3 घन्टा गरौँ, अर्को वर्ष सक्यो भने एक दिन गरौँला। ISSWRK। ORK।
किनकि मेरो घर परिवारले यो छोरी हो, यसलाई अगाडि बढाउन त्यति जरुरी छैन भनेर म माथि आशा, विश्वास र भरोसा नगरिदिएको भए म आज हजुरहरू समक्ष आएर यसरी बोल्न सक्षम हुँदैन थिएँ।
पर्सि बेलुका।
त्यसैले मेरो कथाको मुख्य पात्र भनेको मेरो बुवा आमा र मेरो घर परिवार नै हुनुहुन्छ र उहाँहरूको माया साथ नै हो।
त्यसो भने सेकेन्ड फ्लाइट भोलिदेखि तयारी हुन्छ हाम्रो फेरि 4:30को। 4:30को।
र पछिल्लो समयमा मसँग जोडिनु भएको मेरो श्रीमानको पनि छ। म कहिलेकाहीँ कुनै कुनै स्थितिमा बिचोलिँदा मेरो श्रीमानले भन्नुहुन्छ मलाई, तिमी त्यो ठाउँमा छौ जहाँ हजारौँले पुग्ने सपना देखेको हुन्छन्, तर कसैलाई कुनै परिस्थितिले अगाडि बढ्न दिँदैन भने कसैलाई कुनै स्थितिले पछाडि तानिरहेको हुन्छ, तर तिमीलाई हरेक परिस्थितिले अगाडि बढाएको छ र तिमी यसरी बिथोलिनु हुँदैन। र तपाईँहरूको माया र साथ सधैँ पाइराख्ने आशा मैले राखेको छु।
तपाईँले त्यो वान स्टप सर्भिस डेलिभरी कुरा भन्नु भएन?
मेरो कहानी यति नै हो र आउँदा दिनहरूमा कर्णालीमा अरू चेलीहरू पनि यस्ता कार्यक्रमहरूमा आमन्त्रित भएको हेर्न पाइयोस्। आजको यस नयाँ युगमा हामी नारीहरूका लागि पनि सम्भावनाका सारा ढोका खुला छन्। अब कर्णालीमा चेलीहरू पनि घर गृहस्थी र घाँस दाउरामा मात्र सीमित नभएर आफ्नो सपना साकार पार्न अग्रसर हुनुपर्छ। कर्णालीका नारीहरू पनि सक्षम र सबल छन् र पर्याय जे पनि गर्न सक्छौ भन्ने कुरा पुष्ट गरेर देखाउनुपर्छ। आफूभित्र रहेको सिप र कलाको पहिचान गरेर सपना देखाऊ र पुरा इमान्दारीका साथ र मेहनतका साथ त्यसलाई पुरा गर्न लागौँ। साथसाथै सबै अभिभावक र समाजले पनि यस कुरालाई आत्मसात गर्दै छोरीलाई पनि पढ्न र अगाडि बढ्न साथ दिनुहुन अनुरोध गर्दछु। र सरकारले पनि नारीको लागि उचित शिक्षा र संरक्षणको व्यवस्थापन गर्दै नारी उत्थानको लागि थुप्रै चेतनामूलक कार्यक्रमको सञ्चालन गर्नेछ भन्ने आशा गर्दै आफ्नो विचारहरू यहीँ शेष गर्न चाहन्छु र यसरी नै माया।